Welcome and नमस्कार, स्वागत छ सबैजनालाई मेरो YouTube channel market talk with सुरजमा। आज चाहिँ मैले के यता स्टकहरूको बारेमा बताउन गइरहेको छु जुन चाहिँ तपाईँको पोर्टफोलियोमा अहिलेको अवस्थामा राख्नुभयो भने केही न केही प्रफिट पक्कै हुन्छ जस्तो मलाई लाग्छ है। यो भिडियो जम्मा जानकारी दिने उद्देश्यले बनाएको हो र यो भिडियोको आधारमा मात्र चाहिँ लगानी गर्नु त्यति उचित हुँदैन, तर तपाईँहरूले पनि त्यो स्टकहरूलाई चाहिँ आफै एनालाइसिस गरेर चाहिँ लगानी गर्दा चाहिँ बेटर हुन्छ जस्तो मलाई लाग्छ है। अब आज म चाहिँ केही अब सर्ट टर्मको लागि अथवा केही लङ टर्मको लागि रिस्क लिन सकिने अथवा राम्रो सपोर्ट जोनतिर भएका स्टकहरू हेर्न चाहन्छु है। जसमध्ये एउटा चाहिँ अब मैले मेरो रोजाइमा परेको चाहिँ शिवश्री हाइड्रो पावर, जुन चाहिँ अहिले नेप्सेकै सबभन्दा सस्तोमा हाइड्रो पावर छ एसएसएचएल है। अब यसलाई हेर्न सक्नुहुन्छ, एसएसएचएलको अवस्थामा चाहिँ अहिले चाहिँ फन्डामेन्टल चाहिँ राम्रो छैन एसएचएल है, तर अब टेक्निकली चाहिँ लगभग यो अब बाई जोनमा आइसकेको छ, किनभने अहिले चाहिँ एकदम तल्लो रेन्जमा जम्मा 160 को प्राइसमा छ। अस्तिको दिनमा 3% बढेको पनि छ। ल आरएसआईदेखि लिएर हरेक कुराबाट हेर्ने हो भने चाहिँ लगभग टेक्निकली चाहिँ बाई जोनमा आइसक्यो। जो यसको 1 करोड 50 लाख किता पब्लिक सेयर हो है। अब यसको चाहिँ अहिले अब रिपोर्ट हेर्ने हो भने चाहिँ नेटवर्थदेखि लिएर सबै एकदम भद्रगोल छ, तर टेक्निकली चाहिँ एउटा बाई जोनतिर आइसकेको हुँदाखेरि चाहिँ यसलाई तपाईँले चाहिँ बिस्तारै एकुमुलेट गर्ने हो भने चाहिँ हेर्न सकिन्छ है। ल अब यसलाई हेरौँ, हामीले चाहिँ टेक्निकल चार्टबाट हेर्ने हो भने चाहिँ ल टेक्निकलबाट हेर्दाखेरि चाहिँ एकदम डाउनमा आइसकेको छ र यो रेन्जबाट चाहिँ अब फर्किन सक्ने सम्भावना रहेको हुँदाखेरि चाहिँ एउटा यसलाई हेर्न सक्नुहुन्छ है। अब अर्को कम्पनीहरू सर्ट टर्मको ऊर्जा हेर्न सकिन्छ अर्को चाहिँ है। ल ऊर्जालाई हेर्ने हो भनेपछि ऊर्जा पनि अहिले जम्मा 223मा छ। यसको पनि हामी फन्डामेन्टल त्यति हेर्दैनौँ र यसको टेक्निकल हेर्दाखेरि टेक्निकलबाट यो पनि अब एकदमै बाइजोन नजिक आइसकेको छ र यसको चाहिँ अब फेरि राइट साइड आउने कुराहरू छ, त्यो राइट साइड आउने कुराले पनि थोरै बढ्न सक्ने हुँदाखेरि चाहिँ यो पनि यसको अब एकदम तल्लो रेन्जमा हुँदा हेर्न सकिने अवस्थामा यो पनि छ है। ल यसको पनि आरएसआई लगभग 51 नजिक आइसकेको छ। फन्डामेन्टल पनि ठिक ठिकै छ, त्यति नराम्रो छैन। इपिएस पोजिटिभ, डिस्ट्रिब्युसन इपिएस पनि पोजिटिभ नै छ। नेटवर्थ 100 को मुनि छ, 93 जति छ। यसलाई पनि हेर्न सकिने अवस्थामा छ है। अब अर्को हामीले हेर्नेछौँ एसएचइएल ल सिङ्गटी हाइड्रो एनर्जी लिमिटेड पनि यसको चार्ट हेर्दाखेरि यसको चार्ट पनि अब इपिएस पोजिटिभ छ, डिस्ट्रिब्युसन इपिएस पनि पोजिटिभ र बुक भ्यालु 112 छ यो चाहिँ है। यो फन्डामेन्टल पनि लगभग ठिकै पनि अवस्थामा छ। आरएसआई पनि सर्ट टर्मको लागि चाहिँ वेल बाई गर्ने रेन्जमा छ र लङ टर्मको लागि चाहिँ छैन। अहिले चाहिँ सर्ट टर्मको लागि इएमएबाट पनि ठिक छ है, बाई जोनतिरै छ। ल यो हेर्ने हो भने चाहिँ अब चाहिँ यसलाई पनि थोरै सर्ट टर्मको लागि हेर्न सकिने अवस्थामा छ। यो दुई तिनवटा कम्पनी चाहिँ यता भयो। अर्को चाहिँ एउटा अब रिस्क लिने साथीहरूले चाहिँ आरएफपिएल पनि हेर्न सक्नुहुन्छ। रिभर फल्समा पनि तपाईँले थोरै रिस्क लिन सकिने अवस्थामा छ, किनभने धेरै घटेर बस्यो, 372मा छ अहिलेको लागि यो चाहिँ है। यता पनि तपाईँले सर्ट टर्मको लागि चाहिँ फन्डामेन्टल राम्रो छैन, बट सर्ट टर्मको लागि चाहिँ यो रेन्जमा चाहिँ 360 350तिर बाई गर्ने ठिकै हुन्छ। अस्तिसम्म 300 भन्दा मुनि पनि आएर गएको छ यो रेन्जमा चाहिँ है। तर अब यसलाई चाहिँ यो रेन्जमा थोरै सर्ट टर्मको लागि रिस्क लिन सकिन्छ। अरू नयाँ आएको आइपिओ मध्ये चाहिँ बुङ्गल हाइड्रो पावर चाहिँ मैले मेरो विचारमा चाहिँ अब एकदम सस्तोमा छ। बुङ्गल हाइड्रो र बिएससिएल चाहिँ दुईवटा चाहिँ बाईको लागि थोरै हेर्न सकिने जोनतिर आइसकेको छ यिनीहरू चाहिँ है। अब यिनीहरूमा पनि अलिकति हेर्दै गर्ने हो भने अब यिनीहरूको त फन्डामेन्टल टेक्निकल हेर्नुभन्दा पनि अहिले चाहिँ लगभग एउटा राम्रो मुभ आइरहेको छ नयाँ आइपिओहरूमा, त्यही भएर चाहिँ यिनीहरूलाई हेर्न सकिने अवस्था यो र एउटा बिएससिएल सबभन्दा सस्तोमा छन् अहिले नयाँ आएको आइपिओ मध्ये बिएचसिएल र बुङ्गल हाइड्रो पावर चाहिँ धेरै सस्तोमा भएको हुँदाखेरि थोरै रिस्क लिन सकिन्छ। र बन्दीपुरमा पनि अब केही थोरै सर्ट टर्मको लागि रिस्क लिन मिल्ने जोनमा चाहिँ देखिएको छ है। ल यसलाई पनि अलि स्टप लस लगाएर यसलाई पनि हेर्न सकिन्छ, 500को बेरीफेरीतिर यसलाई हेर्न सकिने अवस्था छ। लङ टर्मको लागि हेर्ने हो भने अहिले चाहिँ एउटा मैले देखेको एचआरएल है त। अब यो भिडियो यिनीहरूको बारेमा विस्तृत रूपमा चाहिँ मैले लाइभमा आएर चर्चा गर्ने नै छु र लाइभमा जोडिनु होला पक्कै पनि। म एकछिनमा लाइभ आउँछु, अब आज भोलि एक दुई दिन बजार बन्द भयो बेला लाइभ आएर आउँछु। लाइभमा चाहिँ यिनीहरूको बारेमा चाहिँ मैले विस्तृत रूपमा डिस्कस गर्ने नै छु। अहिले चाहिँ यसमा सर्ट टर्ममा मात्रै बताउन गइरहेको छु है। यसलाई चाहिँ अब विस्तृत रूपमा एकदमै ब्रोकर होल्डिङदेखि लिएर ओनरसिपदेखि लिएर हरेक कुराहरूको चाहिँ हामीले लाइभमा कुरा गर्नेछ, लाइभमा जोइन भइदिनु होला भन्न चाहन्छु। र लगानी सूत्र डट कमलाई यो मैले हेरिरहेको लगानी सूत्र डट कमबाट हो, यसलाई तपाईँ सब्सक्रिप्सन गर्दाखेरि प्रोमो कोड मार्केट टक राख्नुभयो भने तपाईँले मार्केट टक राख्दाखेरि चाहिँ 10% डिस्काउन्ट पनि पाउँछ र साथै अब हामीले केही जानेको कुराहरू तपाईँलाई अरू प्रोभाइड पनि गराउने हामी बाचासहित यो चाहिँ प्रोमो कोड युज गरेर चाहिँ सब्सक्रिप्सन गरिदिनु होला भन्न चाहन्छु। यो पनि अब लगभग 820-22को एरियामा धेरै दिनदेखि खेलिसक्यो, 830-40 850सम्म चाहिँ भइराख्दाखेरि चाहिँ यो रेन्जमा 830-40को भेरिफेरीमा यसलाई पनि थोरै बाई गर्ने हो भने लङ टर्मको लागि ठिकै हुन्छ है। र अर्को हेर्न सक्नुहुन्छ एचडिएल यो पनि अलि लङ टर्मको लागि अथवा मिड टर्मसम्मको लागि चाहिँ बाई गर्न मिल्ने जोनमा आइसकेको छ। टेक्निकलबाट चाहिँ यसलाई अब लगभग यो रेन्जमा चाहिँ बाई गर्ने हो भने ठिक हुन्छ जस्तो मलाई लाग्छ है त। अर्को हेरौँ, एनटिसी पनि राम्रो अवस्थामा छ अहिले। एनटिसी पनि लगभग बाई जोनको नजिकमै छ, यसलाई पनि तपाईँले लङ टर्मको लागि बाई गर्न सक्नुहुन्छ। ल, एनटिसी पनि लङ टर्मको लागि बाई गर्न सकिने जोनमा एकदम तल्लो रेन्जमा आइसकेको छ, यसलाई पनि यो रेन्जतिर बाई गर्ने हो भने ठिकै हुन्छ है। अर्को हामी हेरौँ स्ट्यान्डर्ड चार्टर ब्याङ्क। ल, स्ट्यान्डर्ड चार्टर ब्याङ्क ब्याङ्कहरूको राजा नै भनौँ यसलाई, इबिएल र यो चाहिँ ब्याङ्कहरूको राजा नै हो। इपिएस 27, डिस्ट्रिब्युसन इपिएसदेखि लिएर बुक भ्यालु पनि लगभग तपाईँको 222 नै छ, राम्रो छ है। बुक भ्यालु सबै कुरा ठिक छ यसको चाहिँ, त्यो धेरै सोच्नु पर्दैन। यसलाई चाहिँ यो रेन्जमा चाहिँ 640-30को रेन्जमा चाहिँ बाई गर्नुको लागि धेरै सोच्नुपर्छ जस्तो मलाई लाग्दैन। यो पनि तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ है, लङ टर्मको लागि अहिलेको अवस्थामा चाहिँ हेर्न सकिने जोनमा छ। एउटा चाहिँ थोरै रिस्क लिन मिल्ने कम्पनी भनेको मैले सर्ट टर्मको लागि जिएफसिएल देखिरहेको छु है। जिएफसिएलमा पनि तपाईँले अलिकति थोरै 630-35को एरियामा चाहिँ अथवा 600को भेरिफेरीमा चाहिँ यसलाई पनि 600को एरियामा आउँछ भने यसलाई पनि एड गर्न सक्नुहुन्छ थोरै, किनभने यसमा अलि माथि माथि खेलाडीहरू पनि फसेको हुँदाखेरि चाहिँ यसलाई माथि लैजान सक्ने एउटा सम्भावना रहेको छ। र अब केही मुभहरू पनि फाइनेन्स सेक्टरतिर देखिन थालेको छ। फाइनेन्स सेक्टर र हाइड्रोको चाहिँ लगभग हाम्रो मिड क्याप स्टकहरूतिर चाहिँ केही न केही मुभ देखेको छ, त्यतातिर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है। अर्को चाहिँ र लङ टर्मको लागि हेर्ने सिबिबिएल पनि लगभग हरेक वर्ष बोनस दिने कम्पनी र यो रेन्जमा आज बुक क्लोजपछि घटेर बसेको हुँदाखेरि यसलाई पनि लगभग तपाईँले चाहिँ बाईको लागि हेर्न सकिने जोनमा छ। सर्ट टर्मको लागि भन्दा पनि यसलाई चाहिँ मिड टर्म अथवा लङ टर्मको लागि चाहिँ यतातिर हेर्न सक्नुहुन्छ। सर्ट टर्ममा त्यति धेरै यसले चाहिँ गेन दिँदैन, तर सर्ट टर्ममा चाहिँ अब एउटा थोरै रिस्क लिने साथीहरूलाई चाहिँ मैले पहिले पनि एनआइसी एसियाको बारेमा भनिरहेको थिएँ। एनआइसी एसिया चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। एनआइसी एसियालाई चाहिँ अब अहिले लगभग 345मा पुगेको छ। 340-42को एरियामा फेरि पनि यसलाई हेर्न सकिने जोनमा छ। 304-5मा हुँदा पनि मैले 306सम्म पुग्दाखेरि चाहिँ मैले यसलाई बाई गर्दा राम्रो हुन्छ, केही नभए पनि लगभग एक महिनाभित्र 10-15% गेन दिन्छ भनेको थिएँ, 10-15% गेन दिएको पनि छ यसले है। अब यसलाई अझ पनि चाहिँ बाईको लागि हेर्न सकिने जोनमा छ थोरै। अब यो चाहिँ सर्ट टर्मको लागि चाहिँ रिस्क लिन सकिन्छ है, लङ टर्ममा त्यति राम्रो छैन। यदि लङ टर्मको लागि हो भने पनि तपाईँले अहिले यो रेन्जमा किनेर चाहिँ राख्छु भन्दा हुन्छ। अहिले यो रेन्जमा किनेर 400-500 1-2 वर्ष राख्छु भने पनि एनआइसी एसिया चाहिँ लङ टर्मको लागि पनि हेर्न सकिन्छ। सर्ट टर्ममा पनि यसले गेन दिन्छ र लङ टर्ममा पनि अब योभन्दा सस्तो चाहिँ अब एनआइसी एसिया अब प्राय पाउला जस्तो लाग्दैन मलाई चाहिँ है एनआइसी एसियालाई चाहिँ। र अर्को स्टक एक दुईवटा स्टकहरू हेर्ने हो भने चाहिँ हाम्रो एनएफएस पनि अब हुन त यो धेरै बदनाम भएको स्टक हो, तर पनि एनएफएस पनि अहिले मेरो विचारमा चाहिँ यो रेन्जमा चाहिँ थोरै रिस्क लिने हो कि भन्ने मलाई पनि लाग्छ है। थोरै अब रिस्क लिएर चाहिँ योभन्दा धेरै तल जाने ठाउँ यसमा छैन, यो रेन्जमा थोरै रिस्क चाहिँ लिन सकिन्छ है। 700-800सम्मको टार्गेट लिएर लगभग 700-800सम्मको टार्गेट लिएर यसमा पनि रिस्क लिन सकिने जोनमा चाहिँ छ यो है। अरू हेरौँ हामीले चाहिँ सर्ट टर्म ट्रेडको लागि अथवा मिड टर्मको लागि हेर्ने हो भनेपछि ल अर्को चाहिँ हामीले लङ टर्मको लागि हेर्ने अहिले चाहिँ प्रभु ब्याङ्क है। प्रभु ब्याङ्कलाई पनि तपाईँले यो रेन्जमा चाहिँ थोरै लङ टर्ममा राख्ने हिसाबले चाहिँ यो रेन्जमा लिने हो भने 180-85तिर चाहिँ ठिकै हुन्छ। यो चाहिँ अब योभन्दा धेरै तल जाने ठाउँहरू कम छ। सर्ट टर्मभन्दा पनि यसलाई लङ टर्मको लागि राखेर तपाईँले आफ्नो पोर्टफोलियोमा जम्मा गर्न सक्नुहुन्छ। किनभने जतिखेर मार्केट 2000को एरियामा थियो त्यतिखेर यो 180-85मा थियो, 1800 1900देखि 2000को बिचमा मार्केट घुमिराख्दाखेरि चाहिँ यो रेन्जमा थियो भनेपछि अब अहिले यो रेन्जमा चाहिँ लिनुलाई त्यति डराउनुपर्छ जस्तो मलाई लाग्दैन है। अब यी त थिए केही स्टकहरू जुन चाहिँ मैले आफ्नो पोइन्ट अफ भ्यूबाट राखेको छु। अरू स्टकहरू पनि छन् जुन चाहिँ मैले अब लाइभमा आउँदाखेरि भन्ने नै छु र आफूले पनि तपाईँहरूले यदि कुनै स्टकको बारेमा त्यस्तो लाग्छ भने भिडियोको कमेन्टमा चाहिँ छोडिदिनु होला यस्तो स्टक भनेर, मैले त्यसको बारेमा आफूले जानेको एनालाइसिस गर्नेछु र मैले पनि हेरेर चाहिँ के कस्तो हुनसक्छ त्यसको बारेमा चाहिँ बुझ्ने कोसिस गर्नेछु भन्दै यो भिडियो अहिलेको लागि यति नै हुन्छ र युट्युब लाइभमा चाहिँ जोडिनु होला भन्दै मार्केट टक विथ सूर्यलाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। लगानीसूत्र.कमलाई चाहिँ सब्सक्रिप्सन लिँदाखेरि अहिले 50% अफ पनि रहेको छ र मेरो प्रोमो कोड मार्केट टक युज गर्नुभयो भने तपाईँले 10% एक्स्ट्रा डिस्काउन्ट पाउन सक्नुहुन्छ। हस्, धन्यवाद।